विकासका साझेदार तथा सरोकारवाला निकायको सधैँ साथ तथा सहकार्य रहि नै रह्यो, जुन अहिले पनि निरन्तर छ। सरसफाइको यो अभियानमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरू, मन्त्रीहरू तथा राजनीतिक दलको नेतृत्वदायी भूमिका रह्यो। सरसफाइ राजनीतिक विषय बन्यो। सरसफाइ राष्ट्रिय विकासको मुद्दा बन्यो। आधारभूत सरसफाइमा 100% उपलब्धिको महत्त्वपूर्ण आधार भनेको सरकारको सक्षम नेतृत्व, विकासका साझेदारहरूको कसिलो सहकार्य तथा नागरिकको स्वतःस्फूर्त अपनत्व नै हो। अर्कोतर्फ नेपालमा आयोजना भएको पाँचौं दक्षिण एसियाली सरसफाई सम्मेलनले पनि नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र बनाउन थप ऊर्जा प्रदान गर्यो। साथै अन्य देशमा भएका सम्मेलनमा सक्रिय सहभागिताले नेपाललाई समयमै आफ्नो लक्ष्य तथा प्रतिबद्धता पूरा गर्न थप झकझक्यायो। अहिले स्वच्छता र सरसफाई सबैमा आत्मसम्मान तथा स्वाभिमानको विषय बनेको छ। सामाजिक विकासका अन्य क्षेत्रमा समेत सरसफाइको यो अभियान आधारशिला तथा प्रेरक बनेको छ। सन् 2000 ताका सरसफाइको अभावमा लाग्ने रोगका कारण वर्षेनी 5 वर्ष मुनिका करिब 7,000 बालबालिकाको मृत्यु हुन्थ्यो भने अहिले त्यो सङ्ख्या घटेर 1200मा झरेको छ। आशा गरौँ कुनै दिन शून्यमा झर्नेछ। साथै 90% खानेपानीको पहुँचलाई अब 100% पुर्याउनु छ। करिब 4 दशक लगाएर।